Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकहरू, दैनिक रूपमा हामीले विकास र यससँग सम्बन्धित थुप्रै मुद्दाहरूमा बहस, छलफल र पैरवी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले विकाससँग प्रत्यक्ष सरोकार राख्ने निकाय राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रेम दङ्गालज्यूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद शिवजी।
यति बेला हामी नेपालीहरू असाध्यै सङ्क्रमणकालीन अवस्थामा छौँ। राजनीतिक रूपमा सँगसँगै हामी यो अघोषित भारतीय अघोषित नाकाबन्दीका कारण हाम्रो दैनिक जीवनयापनै असाध्यै कष्टकर बनिसकेको अवस्था छ र केही मिडियाहरूमा पनि आइरहेका छन्। यहाँहरूले जुन उत्तरी नाकाहरू जुन छ, यहाँ भूकम्पले प्रभावित पार्यो, यति लामो समय हुँदा पनि त्यो खुलाउने जाँगर, त्यो त्यतातिर ध्यान किन जान सकेन? एक। दोस्रो कुरो, त्यस्ता योजनाहरूमा हाम्रो यो खालको बिचको ठुलो चीन र भारतको बिचमा रहेको नेपाल, हामीलाई दुइटै देशबाट यस्तो असहज स्थिति हुन सक्छ भनेर विकल्प खोज्न सक्ने अवस्था हुन्थ्यो होला नि आज। किन त्यो प्राथमिकतामा किन परेनन् त्यो योजनाहरू?
अब यो अरूलाई भनेर अरूलाई दोष लगाएर केही काम छैन। भएको भए त यस्तो स्थिति हुँदै हुँदैन थियो नि, होइन? भएन। अब त्यसलाई झ्याली पिटाएर होइन गरेनन् भन्ने कुरा गर्नुभन्दा अब के गर्न सकिन्छ भन्नेतर्फ जानुपर्छ। त्यसका लागि अहिले भर्खरै वैकल्पिक उपायहरू के के हुन सक्छन् त्यसका बारेमा हामीले चर्चा परिचर्चा, छलफल, अन्तर्क्रिया र योजनाहरू चाहिँ बनाउनुपर्छ तदनुरूपका। जस्तो भन्नुहोस् न, यस्तो सङ्कट आइलाग्ने रहेछ हामीलाई। यो वर्ष त तपाईँको भूकम्पले गरेको क्षति होइन, त्यसबाट गर्नुपर्ने पुनर्निर्माणका कामहरू त्यो महत्त्वपूर्ण एउटा छँदैछ। त्यो सकिँदा नसकिँदै तपाईँको चाहिँ यस्तो खालको चाहिँ राज्यले भनौँ न अघोषित नाकाबन्दीको कारण आपूर्तिमा ज्यादै ठुलो, खास गरी इन्धनमा ज्यादै ठुलो सङ्कट चाहिँ हामीले बेहोर्नु परेको छ। त्यो पनि नेपालीहरूको मुख्य चाडबाडका अगाडि चाहिँ हामीले यो भोग्नु परेको छ। त्यसो भएको हुनाले के विकल्पहरू हुन सक्छन् त भन्दा कम्तीमा पनि हामीले यति पनि सोचेनछौँ, अब सोच्दैछौँ हामी कि अहिले हामीलाई जसरी सङ्कट परेको छ यो चाहिँ इन्धनको यो चाहिँ भनौँ न एक महिनाका लागि पनि हामीलाई चाहिँ पुग्ने स्थिति छैन। कम्तीमा 4 महिनाका लागि हामीले रिजर्भ भण्डारण गर्न सक्ने स्थिति त हामीले निर्माण गर्नु पर्थ्यो। अब हामी त्यो निर्माण गर्ने दिशामा चाहिँ हामी अगाडि बढेका छौँ। यसका लागि राष्ट्रिय योजना आयोगले आवश्यक छलफल गरेर, निर्णय गरेर सरोकारवालाहरूसँग पनि छलफल अन्तर्क्रिया गरेर, खास गरी आयल निगम होइन, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र भनौँ न अन्य निकायहरूसँग छलफल अन्तर्क्रिया गरेर छिटै चाहिँ हामी चाहिँ भनौँ न यो अहिले हामीले दैनिक उपभोग गरिरहेको त्यो यो इन्धनलाई कम्तीमा पनि 4 महिनासम्म चाहिँ हामीलाई कुनै पनि समस्या नपरोस्, त्यो ढङ्गले चाहिँ हामीले भण्डारण गर्न सकौँ। त्यो क्यापेसिटी बढाउनका लागि केही कामहरू अगाडि बढिसकेका छन्, ठाउँहरू छनौट हुँदैछन् र यसका लागि चाहिँ अर्थ मन्त्रालय एउटा बजेट निकासा गर्ने र त्यो काम गर्ने हामीले चाहिँ प्राथमिकता दिएका छौँ, पहिलो कुरो। दोस्रो कुरो के छ भने वैकल्पिक अरू ऊर्जाहरू पनि रहेछन् हामीसँग। हामीले विगतमा कति ख्याल गऱ्यौँ कति गरेनौँ त्यो छोडिदिउँ, तर पनि अलिकति लापरवाही भएको चाहिँ स्थिति देखियो। योभन्दा अगाडि पनि हामीले तपाईँको उखु मिलहरूबाट उत्पादन गरेको मोलासिसको चाहिँ केही अर्को बाई प्रोडक्टको रूपमा रहने तपाईँको इथानोल, त्यो चाहिँ पेट्रोलमा चाहिँ प्रयोग गरेर चाहिँ भनौँ न मिसावट गरेर कम्तीमा 10% चाहिँ मिसावट गरेर चाहिँ त्यसलाई सञ्चालनमा लिएर जान सकिने रहेछ। त्यो नीति आएको थियो, त्यो कार्यक्रम आएको थियो, तर गरिएन छ। हामीले तुरुन्तै यो कुरा चाहिँ अगाडि बढाएका छौँ। सम्बन्धित मन्त्रालय र निकायहरूलाई चाहिँ हामीले निर्देशन गरेका छौँ र यो कामहरू अहिले भइरहेका छन्। अब इथानोल मिसाएर होइन पेट्रोललाई चाहिँ प्रयोग गर्न सकिने त्यो खालको वातावरण कम्तीमा पनि केही गर्दैन, केही फरक नपर्ने चाहिँ प्राविधिक हिसाबले पनि यो दुनियाँमा छ, भारतमै सञ्चालन भइसकेको छ।
त्यसले इफिसियन्सीलाई असर गर्दैन।
अब इथानोलबाट चाहिँ पेट्रोल निकाल्ने कुरा त ब्राजिलमा सबै त्यही छ होइन, अमेरिका लगायतका देशहरूमा त्यस्तो छ। अर्को पक्ष के छ भने बायोफ्युलको कुरा, त्यो जैविक इन्धन। जैविक इन्धन अब हाम्रो जस्तो भूपरिवेष्टित देश, अल्पविकसित देश र सबै पेट्रोलियम प्रोडक्ट चाहिँ बाहिरबाट ल्याएर आउनुपर्ने यो बाध्यकारी स्थितिमा हामीले अर्को के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ बायोफ्युल, जैविक चाहिँ तपाईँ इन्धनमा हामी जानुपर्छ। त्यो खालको नीतिगत कुराहरू गरेर कार्यक्रमहरू ल्याएर तुरुन्तै सुरु गर्ने हाम्रो सोचाइ छ। त्यसै गरी वैकल्पिक ऊर्जा मार्फत हामीले चाहिँ कामहरू गर्न सक्छौँ। वैकल्पिक ऊर्जा त्यो चाहे सौर्य ऊर्जाको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँको वायुको कुरा गर्नुहोस्, चाहे ग्यासको कुरा गर्नुहोस्, अरू अरू कुरा गर्नुहोस्, तिनलाई हामीले चाहिँ भनौँ न उपयोग गर्न सक्छौँ। यसका लागि प्राथमिकताका साथ कामहरू गर्नुपर्छ, बजेट विनियोजन गर्नुपर्छ, निजी क्षेत्रलाई आकर्षित गर्नुपर्छ। यसका लागि पनि केही काम गर्नुपर्ने एउटा स्थिति छ। अन्ततः हामीले ऊर्जामा आत्मनिर्भर हुनका लागि, विद्युतमा आत्मनिर्भर हुनका लागि अहिले जे जति निर्माण भइसकेका योजनाहरू छन्, जलविद्युत योजनाहरू छन्, तिनमा इफिसियन्सी बढाउने कुरा, एक वाट, 2 वाट, 1 मेगावाट, 2 मेगावाट भनेका जति छन् हाम्रा जलविद्युत योजना, ती जलविद्युत योजनामा थप गर्ने, इफिसियन्सी थप गर्ने, के इफिसियन्ट ढङ्गले चाहिँ सञ्चालनमा लाने, मर्मत सम्भार गर्ने, सुधार गर्ने, चुहावट रोक्ने, अरू के के गर्ने, त्यसरी पनि केही गर्न सकिन्छ। अर्को महत्त्वपूर्ण पक्ष कुरा के छ भन्दा तपाईँको अहिले निर्माणाधीन रहेका माथिल्लो तामाकोशी 456 मेगावाटदेखि लिएर चमेलियादेखि लिएर त्यसै गरी तपाईँको चाहिँ कुलेखानी तेस्रोदेखि लिएर होइन तपाईँको त्रिशुली एदेखि लिएर होइन अब तनहु, रघुघाट लगायतका जो जो अन्डर कन्स्ट्रक्सन अहिले चाहिँ निर्माणाधीन अवस्थामा छन् तिनलाई युद्ध स्तरमा हामीले सम्पन्न गर्नु पर्यो। तिनमा बजेटको अभाव हुन दिनु भएन, त्यहाँ काम सुचारू गर्न पर्यो, त्यहाँ हडताल हुन दिनु भएन, त्यहाँ बन्द हुन दिनु भएन, चाहिँ भनौँ न युद्ध स्तरमा कामहरू सम्पन्न गरेर ऊर्जा उत्पादन गर्नु पर्यो। लङ टर्ममा पनि अरू धेरै योजनाहरू छन्। अहिले हामीले त्यो पिटिए गरिसकेका छौँ, जस्तो तपाईँको कर्णालीको कुरा भयो होइन, अरुण चाहिँ को कुरा भयो होइन, त्यसै गरी चाहिँ अन्य जलविद्युत योजना तमरको कुरा आइरहेको छ, धेरै धेरै यस्ता चाहिँ त नौमुरेको कुराहरू छन्, यस्ता धेरै जलविद्युत योजनाहरू छन्। ती जलविद्युत योजनाहरूलाई चाहिँ हामीले तुरुन्तै पिपिए गर्नुपर्नेलाई पिपिए गर्न लिएर जाने, अन्य कतिपयलाई चाहिँ तपाईँको चाहिँ परियोजना तयार गर्न लाग्ने, डिटेल प्रोजेक्ट प्रपोजल तयार गर्ने होइन, लाइसेन्स स्वीकृति दिने, छिटोभन्दा छिटो काम सम्पन्न गर्ने, जग्गा प्राप्ति लगायतका चाहिँ कामहरू सम्पन्न गरेर तिनलाई पनि चाहिँ हामीले अगाडि बढाउनुपर्छ र छिटोभन्दा छिटो यो सबै काम गर्ने हो भने एक दशकभित्र हामी ऊर्जामा आत्मनिर्भर भएर निर्यात गर्न सक्ने अवस्था चाहिँ मैले देखेँ।
अनि अर्को
अर्को कुरा तपाईँले भन्नुभएको अर्को कुरा पनि छुट्न लाग्यो। त्यो अर्को कुरा के हो भन्दा तपाईँ उत्तरी नाकाको पनि कुरो गर्नुभएको छ। हो, उत्तरी नाका अब चाहिँ कतिपय सम्झौता भइसकेका छन् चिनसँग, कतिपय सञ्चालनमा रहेका छन्।
सम्झौता भएर पनि काम भएन नेपालको तर्फबाट भन्ने गुनासो चिनिया पक्षबाट पनि विभिन्न सञ्चार माध्यमहरूमा पनि त्यो प्रस्तुत भइरहेछन् पछिल्ला केही समयदेखि।
भएछ, भएका छैन, भएका छैन।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुदर्शन सुवेदी, अध्यक्ष, अपाङ्ग महासंघ परिवार। तारानाथ दाहाल, अध्यक्ष, फ्रिडम फोरम नेपाल परिवार। छत्रहरि कार्की, प्रबन्ध निर्देशक, मिदास एजुकेसन प्राली परिवार। पदम सुन्दास, अध्यक्ष, समता फाउन्डेसन परिवार। रमेश प्रसाद सिंह, महानिर्देशक, शहरी विकास तथा भवन निर्माण विभाग परिवार। उत्तम कुमार तामाङ, जगदम्बा सहकारी संस्था लिमिटेड परिवार। किरण कडेल, प्रबन्ध निर्देशक, सङ्गीतकार तथा सङ्गीत संयोजक, प्रज्ञाश्वरी रेकर्ड्स प्राली।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी एवं शुभचिन्तकहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मणिरत्न शाक्य, अध्यक्ष, नेपाल सुनचाँदी व्यवसायी महासंघ परिवार। शरद कुमार गौचन, अध्यक्ष, नेपाल निर्माण व्यवसायी महासंघ परिवार। राजेन्द्र बराल, अध्यक्ष, नेपाल शैक्षिक परामर्श संघ परिवार। शर्मिला कार्की, अध्यक्ष, गैर सरकारी संस्था महासंघ परिवार। मेनुका थापा, अध्यक्ष, रक्षा नेपाल परिवार। सुरेश चन्द्र नेउपाने, महासचिव, नेपाल नेत्रहीन संघ परिवार। केपी अधिकारी, महासचिव, राष्ट्रिय बहिरा महासंघ परिवार। शरद शर्मा, अध्यक्ष, नेपाल प्लास्टिक उद्योग संघ परिवार।
मिना शर्मा अधिकारी, अध्यक्ष, उद्यमी घर परिवार।
सम्झौता भएर पनि काम भएन नेपालको तर्फबाट भन्ने गुनासो चिनिया पक्षबाट पनि विभिन्न सञ्चार माध्यमहरूमा पनि त्यो प्रस्तुत भइरहेछन् पछिल्ला केही समयदेखि।
भएछ, भएका छैन, भएका छैन। होइन, आजै पनि आयो नि, आजै पनि यो कुराहरू त्यसो भएको हुनाले अहिले भर्खरै सञ्चालन गर्न सकिने कुन कुन हुन् त भन्दाखेरि तातो पानी र चाहिँ केरौँ रसुवागढी होइन, यिनलाई सञ्चालनमा लानै पर्यो, तुरुन्तै गर्न पर्यो। यसमा बजेट अभाव हुन दिनु भएन, काम युद्ध स्तरमा गरेर त्यहाँबाट पनि हामीले चाहिँ रिजर्भ चाहिँ तेल लिएर आउनु पर्यो, इन्धन लिएर आउनु पर्यो। त्योदेखि बाहेक सम्भाव्य अरू नाकाहरू पूर्वमा तपाईँको ताप्लेजुङको ओलान्चुङ गोलादेखि लिएर के यो चाहिँ तपाईँको सङ्खुवासभाको किमाथान्कादेखि लिएर दोलखाको चाहिँ लामा बगरदेखि लिएर यतातिर त गोर्खा छेकम्बर, त्यसपछि तपाईँको पश्चिमतिर गएपछि मुस्ताङको कोरल्ला हुँदै चाहिँ तपाईँको होइन हुम्लाको हिल्सा एरीदेखि पछि उता पनि छन् होइन, तपाईँको ताक्लाकोट बझाङको माथि चाहिँ तपाईँको टिङ्कर दार्चुला, कुन कुन सम्भाव्यताका आधारमा सञ्चालन गर्न सकिन्छ, काम सुरु गर्न पर्यो। अल्पकालीन, मध्यकालीन, दीर्घकालीन हिसाबले यी नाकाहरू किन गर्न पर्यो भने यी नाकाहरूलाई किन चाहिँ खोल्न अहिले जरुरी भयो भने यो स्थिति, एक त यो स्थिति छँदैछ, यसलाई चिर्नका लागि पनि अब हामी भारतसँगको मात्रै हाम्रो चाहिँ पेट्रोलियम प्रोडक्टमा रहेको परनिर्भरतालाई चाहिँ कम गर्न पर्यो।
त्यसको लागि राष्ट्रिय
त्यसका लागि उत्तरतिर चाहिँ हामीले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय व्यापार बढाउन पर्यो। सँगसँगै पारवाहन चाहिँ हाम्रो नैसर्गिक अधिकार हो। यो चाहे युएनका कन्भेन्सनको कुरा गर्नुहोस्, चाहे चाहिँ अन्य सम्झौताका कुरा गर्नुहोस्, एउटा चाहिँ तपाईँको भूपरिवेष्टित देशकोले चाहिँ पाउने चाहिँ नैसर्गिक अधिकारका कुराहरू हुन्, चाहे साफ्टाको कुरा गर्नुहोस्, दक्षिण एसियाली व्यापारको चाहिँ सम्झौताको कुरा गर्नुहोस्, चाहे अन्य चाहिँ द्विपक्षीय वा बहुपक्षीय चाहिँ मतलब सम्झौताको कुरा गर्नुहोस्, हाम्रो यो अधिकारलाई अक्षुण्ण राख्नका लागि पनि हामीले तदनुरूप नै कूटनैतिक पहल सँगसँगै अन्तर्राष्ट्रिय समुदाय मार्फत पनि यी कुराहरू उठाउन पर्यो। यसो गर्ने हो भने चाहिँ हामी यतातिरको परनिर्भरतालाई पनि घटाउँदै जान सक्छौँ। हामीले अघि भनेका सम्पूर्ण चाहिँ वैकल्पिक उपायहरूलाई पनि क्रमशः कार्यान्वयनमा लिएर जाँदै गर्छौँ र उत्तरतर्फका नाकाहरू खोलेर हामीले सहज रूपमा चाहिँ चिनको चाहिँ नाकाबाट चाहिँ पेट्रोल आयात गर्न सक्छौँ। अर्को एउटा पक्ष पनि छ, हेर्नुहोस्, यो आन्तरिक ढङ्गले हामीले जसरी उपभोग गरिरहेका छौँ पेट्रोलियम प्रोडक्ट, पानी बराबर गर्थ्यौँ नि हामीले होइन, मोटरसाइकल, गाडी, यी सबै यिनलाई पनि व्यवस्थित गर्नु पर्यो होइन। साइकल चढ्ने बानी हामीले बसाउनु पर्यो, ठुल्ठुला भेहिकल्सहरू ल्याउन पर्यो। ती भेहिकल्सहरू चाहिँ तपाईँको चाहिँ ऊर्जाबाट होइन, विद्युतीय चाहिँ मतलब भेहिकलहरू हामीसँग हुन पर्यो। साना साना कार नै किन्नु पर्यो भने पनि अब विद्युतीय भेहिकलका कारहरू लिएर आउनु पर्यो। ती सबैका लागि बरु भन्सार छुट गर्न पर्यो होइन। धमाधम चाहिँ ती सबै गाडीहरू लिएर आएर वैकल्पिक ऊर्जाका लागि पनि अनेकौँ ठाउँहरूमा स्टेसन राखिदिने, चार्जिङ गर्नका लागि राखिदिने। त्यसका लागि धेरै ठुलो पैमानामा चाहिँ हामीले इक्विपमेन्ट्सहरू, उपकरणहरू चाहिँ विदेशबाट मेसिनरी औजारहरू चाहिँ हामीले आयात गर्नुपर्छ। त्यसका लागि पनि भन्सार छुट गरेर चाहिँ तुरुन्तै गर्ने हो भने हामीले गर्न सक्छौँ। यसका लागि व्यवस्थित योजनाहरू ल्याउन पर्छ।
यहाँले डाक्टर साहब यहाँले भने जस्तै वास्तवमा यो सबै गर्न सक्ने अवस्था भयो भने त हामीले भारतलाई धन्यवाद दिनुपर्छ नि। यो हामीलाई यो अवसर, यो यति सोच्ने खालको सोच्न सक्ने क्षमताको विकास गरिदियो होइन।
मैले
यसको लागि त भारत भोलि यहाँले भने जस्तै यी सबै कुरा सम्भव भयो भने त त्यो दिन त भारतप्रति नै पनि जाने भयो नि त होइन।
होइन, यस्तो छ हेर्नुहोस्, तपाईँले भनेको चिजलाई मैले कसरी बुझ्छु र राख्छु भने तपाईँको चाहिँ सङ्कटले ठुलो, जति ठुलो गहिरिएको सङ्कट छ त्यति ठुलो सोल्युसन दिन्छ अरे। हेर्नुहोस्, great crisis always deliver great solution भन्छन्। हेर्नुहोस्, बुझ्नु भएन? जति गहिरो सङ्कट हुन्छ त्यति ठुलो महत्त्वपूर्ण तपाईँले चाहिँ समाधानको उपायहरू खोज्नुहुन्छ। त्यो प्रत्यक्ष उदाहरण म तपाईँलाई कसरी दिन चाहन्छु भन्दाखेरि केही महिना अगाडि वैशाख 12 गते गएको भूकम्प, त्यो ठुलो सङ्कट हामीले बेहोरिरहनु परेको थियो। त्यो सङ्कटले के निम्ताइदियो त भन्दाखेरि, केलाई चाहिँ मतलब सम्बोधन गर्यो भन्दाखेरि सबै राजनीतिक पार्टीहरू एकै ठाउँमा आए, संविधान बनाऊ। यो हो कि होइन? हो। तपाईँले यो भनेको कुरालाई उतातिर धन्यवाद भन्दा पनि अब यो सङ्कटबाट हामीले मुक्ति पाउनका लागि हामीले तदनुरूपकै हामीले तयारी गर्नु पर्यो, लिन पर्यो, हामीले मनभित्र लिन पर्यो कि साँच्चै नै मुलुकलाई क्राइसिस पर्यो, सङ्कट भयो, अब अहिलेदेखि लागौँ। हाम्रो एउटा चाहिँ के बानी चाहिँ खराब छ भने नेपालीहरूको बानी बिर्सिने तुरुन्तै। अब भोलि चाहिँ नाकाबन्दी खुल्यो, आपूर्तिमा सहजता आयो भनिसकेपछि यी सबै हामीले अघि भनेका सोचेका कुराहरू पनि छोडिदिने, त्यो नाकासाका खोल्न पनि सबै छोडिदिने, यस्तो खालको परिपाटी छ। त्यसो भएको हुनाले अब हामीले आत्मनिर्भर स्वाधीन एक खालको चाहिँ अर्थतन्त्र निर्माण गर्नुपर्छ।
पेट्रोलियम प्रोडक्ट जस्तै तपाईँ हेर्नुहोस् न, कृषि प्रधान देश हाम्रो सारा चाहिँ बाहिरबाट आयात गरिरहेको छौँ। यी पूरक गर्न पऱ्यो नि, यी उत्पादन बढाउनु पऱ्यो, यी उत्पादकत्व बढाउनु पऱ्यो। यो ढङ्गले अब हामी जान पर्छ।
यी समग्र कुराहरूलाई यहाँहरूले यही वर्षदेखि नै निरन्तरता दिनुहुन्छ कि आगामी वर्षदेखि यो योजना सहित यहाँहरू चाहिँ यसलाई अगाडि बढाउनुहुन्छ?
दुईटा महत्त्वपूर्ण कुरा, एउटा त भूकम्प पश्चात चाहिँ भएको क्षति।
किनभने मैले किन पनि डाक्टर साहबलाई सम्झाउँदैछु भने भूकम्प गएको यति लामो समय बितिसक्दा पनि भर्खरै कार्यविधि पास भएको छ। अहिलेसम्म त्यो राहत पाउने जुन 2 लाख वा अहिले फेरि वा भनेर आएको छ, 2 लाख वा 15 वा 25 भनेर आएको छ होइन, अहिले यति बेला आइपुगेको छ भनेको यो एकदम ढिलो प्रोसेस छ हाम्रो होइन। जस्तो यहाँले भनेको कुराहरू तत्काल अगाडि बढ्न सक्ने सम्भावना कतिको छ?
होइन, अब गर्नु पर्यो। अब के गर्नुहुन्छ तपाईँले? सबैले मन मनमा राख्न पर्यो, भन्न पर्यो, गुन्न पर्यो, जिम्मेवारी महसुस गर्नु पर्यो। अरू के गर्न सकिन्छ र? तपाईँले जतिसुकै दपेटे पनि, जतिसुकै भने पनि, जबसम्म तपाईँले महसुस गर्नुहुन्न, प्रशासनभित्र रहने राष्ट्रसेवकले महसुस गर्दैन, राजनीतिक नेतृत्वले महसुस गर्दैन, काम हुँदैन। हेर्नुहोस्, त्यसो हुनाले महसुस गराउन सकियो भने नै ठुलो कुरा हुन्छ। एउटा चाहिँ आधी पाटो हामीले चाहिँ मतलब समस्याहरूलाई सम्बोधन गर्छौँ। काम त हामी गर्ने रहेछौँ भन्ने त देखाइसक्यौँ नि हामीले। भूकम्पको बेलामै भन्नुहोस् न तपाईँ, होइन, सबै चाहिँ सरकारले कति गर्यो, कहिले हामीले त्यत्रो बिहोरेको थिएन, सरकारले राम्रै काम गर्यो होइन। त्यसै गरी तपाईँ हेर्नुहोस्, राजनीतिक पार्टीहरूले आफ्ना ढङ्गले स्वतःस्फूर्त जनसङ्गठनहरू, नागरिक समाज, व्यक्तित्व, सारा कम्युनिटी, चाहिँ बिजनेस कम्युनिटी सबै चाहिँ लागेर होइन, यो हाम्रो जिम्मेवारी हो भनेर चाहिँ राहत बाँड्ने, उद्धार गर्ने, निर्माण गर्ने, यो सबै काम गरे होइन र? हो। त्यसो भएको हुनाले गर्नुपर्छ, लाग्नुपर्छ, के नसक्छौँ त्यसमा त कुरै दुविधै छैन।
हामी गर्न सक्छौँ भन्ने त देखिएको छ। एउटा डाक्टर साहब, यहाँलाई अन्तिममा समय पनि एकदमै छोटो छ, कहाँ समय सकिन लागिसकेको छ। मैले सोध्नलाई सोचिराखेको एउटा कुरा के हो भने पछिल्लो समय एउटा कुरा असाध्यै चर्चामा आयो, यो चाहिँ फास्ट ट्र्याकको निकै चर्चामा आयो र सरकारले यदि त्यहाँ गाडी कुडेनन् भने अरबौँ रुपियाँ सम्बन्धित कम्पनीलाई तिर्नुपर्ने दायित्व पनि रहने कुरा पनि चर्चामा आयो। हामी विगतमा पनि देखिएको छ, एउटा जलविद्युत आयोजनाको सेयर निष्कासन गर्दाखेरि त्यस 5वटा आयोजना बन्ने बराबरको पैसा जम्मा भएको हामीले केही दिन अगाडिकै दृष्टान्त हेऱ्यौँ भने त्यो देखिन्छ। हामी आफै गर्न सक्दैनौँ।
अब यस्तो छ, प्राविधिक हिसाबले चाहिँ अलिकति होइन हामीसँग अनुभवको कमी छ भन्ने छ।
होइन, विज्ञता ल्याउन सकिन्छ नि त।
सुन्नु न, त्यही त भने पुँजीको सन्दर्भमा, लगानीका सन्दर्भमा त्यति ठुलो लगानी यहीँबाट जुट्न सक्छ सक्दैन होइन, त्यो आफ्नो ठाउँमा छ। तर पनि कुरा के हो भने यसलाई हामीले जसरी पनि बनाउन पर्यो। अझ यसको यो पेट्रोलियम प्रोडक्टमा यो सङ्कट आइलागिसकेपछि त अब झनै महसुस भयो नि। तपाईँको त्यहाँ भन्नुहोस् न, बाह्रबाट चाहिँ निजगढबाट चाहिँ भनौँ न घुमेर आउने जति किलोमिटर यसरी घुमेर आएको छ, पेट्रोल हामीले उडाएर लिएर आएका छौँ होइन, धेरै चाहिँ बचत गर्न सक्छौँ। त्यसो भएको हुनाले फास्ट ट्र्याक वा फास्ट ट्र्याक जस्तै चाहिँ तपाईँको चाहिँ अरू विकल्पहरू हामीलाई जरुरी छ यहाँ। यसका लागि तपाईँले अघि नै चर्चा गरिसक्नुभयो, अहिले जुन प्रस्तावित भएको छ यो प्रस्तावित चिज चाहिँ वास्तवमा भनौँ न राष्ट्रहितमा अलिक छैन भन्ने नै छ। त्यो हामीले अध्ययन गऱ्यौँ। प्रत्येक वर्ष चाहिँ तपाईँको 15 अर्बका दरले चाहिँ क्षतिपूर्ति दिनपर्ने होइन, भेहिकलहरू नकुदेमा यो खालको कुराहरू छ होइन। त्यसो भएको हुनाले अब उपयुक्त विकल्पमा हामी जानुपर्छ। प्राविधिक क्षमता पुगिँदैन भने त्यो प्राविधिक कुन चाहिँ पुग्दैन, खास गरिकन त्यहाँ चाहिँ बाटो लिएर जाँदाखेरि माथि चाहिँ तपाईँको भन्नुहोस् न यो फ्लाइओभर ब्रिजहरू बनाउनका लागि चाहिँ हामीसँग त्यत्रो अनुभव छैन भन्ने छ। त्यसका लागि खास चाहिँ कम्पनीलाई दिने अर्थात् विज्ञहरूलाई लिएर आउने होइन गर्ने। सुरुङ खन्नमा त्यस्तो खालको प्रब्लम छ भने त्यो गर्न गराउन सकिन्छ। तर जे होस् यहीँबाट चाहिँ हामीले चाहिँ आफैले चाहिँ यो सञ्चालन गर्नुपर्छ भन्ने पक्षमा हो म चाहिँ।
हजुर, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद शिवजी, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रेम दङ्गालज्यूसँग। आज हामीले वर्तमान राष्ट्रिय चिन्ता र यसको समाधान र सँगसँगै थुप्रै अन्य विकाससँग सम्बन्धित मुद्दाहरूमा छलफल गऱ्यौँ। कार्यक्रमबारे कृपया प्रतिक्रिया जनाउन नभुल्नुहोला। कार्यक्रमबाट म शिव अधिकारी र रोशन दानी लगायत हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ दिदीबहिनी तथा रेडक्रस कर्मीहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै यस पावन अवसरले मानवताको क्षेत्रमा क्रियाशील रहन थप ऊर्जा मिलोस्। जय रेडक्रस।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एवं यातायात व्यवसायी, यातायात मजदुरहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपाली मात्रको महान चाड बडा दशैं 2072 ले यस संस्थाका सदस्य लगायत सम्पूर्ण आम नेपालीहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगति लिइआओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै भर्खरै देशले प्राप्त गरेको नयाँ संविधान नेपाल र नेपालीको विकासको मूल आधार बनोस् भन्ने पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा यस वर्ल्डलिङ्क कम्युनिकेसन प्रणालीका समस्त ग्राहकवर्ग, कर्मचारी, शुभेच्छुक एवं समस्त देशभित्र र बाहिर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड शुभ विजयादशमी 2072 को शुभ उपलक्ष्यमा सम्पूर्ण रेडक्रसका स्वयंसेवकज्यूहरू, कर्मचारी साथीहरू एवं समस्त दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यो नेपालीहरूको महान पर्व दशैं 2072 सालको पावन पर्वमा म तपाईँहरू सबैलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालभित्र बाहिर बस्ने सबैलाई चाहिँ यो विजयदशमीको मङ्गल कामना गर्न चाहन्छु र यसमा चाहिँ सबैको चाहिँ सुस्वास्थ्य होस्, दीर्घायु होस्, फलोस् फुलोस्, सबैलाई चाहिँ राम्रो होस् भन्ने कामना गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल प्रहरी परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै राष्ट्रमा शान्ति, सुरक्षा र अमन चयन कायम राख्न दुर्गा भवानीले हामी प्रहरीलाई शक्ति प्रदान गरून् भन्ने समेत कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयदशमी 2072 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयदशमी 2072 को पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा शुभेच्छुकहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू साथै सिटी एक्सप्रेस मनी ट्रान्सफरका ग्राहकवर्गहरू जो विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, उहाँहरू सबैलाई विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो विजयादशमीले उहाँहरूको उत्तरोत्तर प्रगति होस्, उहाँहरूले चाहेको कुरा दुर्गा माताले पूर्ण गरून्, यही शुभकामना सम्पूर्ण हाम्रा ग्राहकवर्गहरूलाई व्यक्त गर्न चाहन्छु।
Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.